मिनी पर्स गराउनुको लागि हजुरले सुरुमा नट बनाउनु पर्ने हुन्छ। यसरी नट बनाउनु होला। अनि त्यसपछि हजुरले 20वटा चेन गराउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हजुरले 20वटा चेन गराइसकेपछि अब चाहिँ हजुरले फर्स्ट चेन लिनु। फर्स्ट चेन लिएपछि अगाडिको धागोलाई चाहिँ पछाडि लिएर पछाडिको धागोलाई चाहिँ छोडिदिनु। अब चाहिँ डबल हाफ क्रोसेट गराउनु होला। यसरी डबल हाफ क्रोसेट गराइसकेपछि अब फेरि अगाडिको धागोलाई लिनु, पछाडि लग्नु, पछाडिको छोडिदिनु, फेरि डबल हाफ क्रोसेट गराउनु होला। फेरि अगाडिको धागोलाई लिनु, पछाडि लग्नु, पछाडिको धागोलाई छोडिदिनु, फेरि डबल हाफ क्रोसेट गराउनु। त्यसरी नै हजुरले रिपिट गर्दै जानुपर्ने हुन्छ। हेर्नु यो चाहिँ यस्तो बन्छ, यस्तो बनिसकेछ। अब चाहिँ हामीले रिपिट गर्दै जानुपर्छ यस्तै सेम तरिकाले। अब चाहिँ हजुरले फर्स्ट चेन लिनु अनि फर्स्ट चेन लिइसकेपछि अगाडिको धागोलाई पछाडि लग्नु, पछाडिकोलाई चाहिँ छोडिदिनु। अब चाहिँ हाफ डबल क्रोसेट गराउनु। यसरी हाफ डबल क्रोसेट गराइसकेपछि फेरि एउटा चेन लिनु अनि अगाडिको धागोलाई लिनु, अगाडिको धागोलाई पछाडि लग्नु, पछाडिको छोडिदिनु, फेरि डबल हाफ क्रोसेट गराउनु, फेरि एउटा चेन लिनु, अगाडिको धागोलाई पछाडि लग्नु, पछाडिको छोडिदिनु। यस्तो भएको छ। यसरी नै हजुरले चाहिँ 35 चोटि बुन्दै जानुपर्ने हुन्छ। मैले चाहिँ अब 35 चोटि बुन्छु, हजुरहरूले पनि बुन्नु होला। यस्तै गरेर काउन्ट गर्दै बुन्दा हुन्छ।
अब चाहिँ मैले कम्प्लिट 35वटा भयो मेरो चाहिँ। अब चाहिँ एउटा चेन गराउनु होला अनि त्यो रस्सी चाहिँ तानेर अलि लामो तान्नु होला, किनकि यसले सिलाउनु पर्ने पनि हुन्छ, स्टिच गर्नुपर्ने हुन्छ। त्यसैले अब चाहिँ हजुरले पहिला काउन्ट गर्दा पनि हुन्छ 35वटा भयो कि नै हजुरको। मेरो चाहिँ 35वटा भइसक्यो यो। हजुरले चाहिँ यसरी काउन्ट गरेर चाहिँ बिच सेन्टर पारेर यसलाई फोल्ड गर्नुपर्ने हुन्छ। यसरी वान साइडको गर्नु अनि फेरि अर्को साइडमा पनि गरेर चाहिँ यसलाई बिच सेन्टरमा बराबर हुने गरी चाहिँ फोल्ड गर्नु होला। मैले चाहिँ यसरी फोल्ड गरेँ। यसरी फोल्ड गरेपछि यस्तो हुन्छ। अब चाहिँ यसलाई चाहिँ स्टिच गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो समातेको भागमा चाहिँ पुरै हजुरले स्टिच गर्नु होला। मैले चाहिँ अब स्टिच गर्छु। यो साइड साइडको भाग चाहिँ स्टिच गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले समातेको भागभरि पुरै स्टिच गर्छु पहिला सुरु। मैले चाहिँ यो साइड साइडको भाग चाहिँ स्टिच गरिसकेँ। वान साइडको मेरो स्टिच भइसक्यो। अब अर्को साइडको पनि हजुरहरूले स्टिच गर्नु होला। मैले पनि स्टिच गर्छु। अब यो चाहिँ अर्को साइडको मैले पनि स्टिच गरिसकेँ। यसरी गर्नु होला। यो चाहिँ हल्का धागो देखिन्छ, रफ देखिन्छ भनेर यो धागो लुकाउनुको लागि यसरी गरेको मैले चाहिँ। यति बनाइसकेपछि यो पकेटमा हजुरले चाहिँ कार्डहरू, पैसा राख्न सक्नुहुन्छ। अनि यसलाई अटाउनुको लागि एउटा हुक बनाउनु पर्ने हुन्छ। यसलाई बनाउनुको लागि एउटा मैले टाकको युज गर्छु। हजुरले चाहिँ बिच सेन्टरमा पारेर यसलाई चाहिँ सिलाउनु होला। मैले चाहिँ यसलाई बिच सेन्टरमा पारेँ। अब चाहिँ सिलाउँछु मैले चाहिँ यो। यति गरिसकेपछि यसलाई अड्काउनु लागि एउटा चेन गराउनु पर्ने हुन्छ हामीले। अब चाहिँ चेन गरौँ। यसरी चेन गराउनु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 20, 21, 22, 23, 24, 25। हजुरले चाहिँ यसरी नाप्दै गराउँदा ठिक हुन्छ, किनकि हजुरको साइज अनुसार चेन पनि बढाउनु पर्ने हुन्छ। मेरो चाहिँ अझै पुगेको छैन, अझै बढाउँछु मैले चेन चाहिँ। मेरो चाहिँ अब चाहिँ चेन पुग्छ होला, त्यसैले मैले चाहिँ यो चेनलाई चाहिँ अब क्लोज गर्छु। यसरी नाप्नु अनि ठ्याक्कै त्यहाँ चाहिँ बिच सेन्टर पारेर चाहिँ चेनलाई सिलाउनु पर्ने हुन्छ। धागो चाहिँ अलि लामो राख्नु होला, किनकि यो सिलाउनु पर्ने हुन्छ चेन, त्यसैले यसरी मिलाउनु पहिला सुरु। यसरी मिलाइसकेपछि हजुरले यसको बिचमा पारेर बिच सेन्टरमा हेर्नु, यो चाहिँ दुइटै बिच सेन्टरमा भएको छ। अब ठ्याक्कै यसलाई एउटा काँटाले मैले चाहिँ चिन्ह गराइदिन्छु बिच सेन्टरमा, त्यसमा सिलाउनुको लागि अहिले पछि। यसरी बिचमा सेन्टर पारिसकेपछि हजुरले चाहिँ अब यसलाई स्टिच गरिदिनु। मैले चाहिँ यसलाई स्टिच गरिसकेँ। हेर्नु, स्टिच गरिसकेपछि यस्तो देखिन्छ यो। यसरी फोल्ड गर्नु अनि त्यसमा हुकमा अड्काइदिनु अनि हेर्नु पर्स